तपाईलाई एउटा कुरा थाहा छ, पूर्वराजा ज्ञानेन्द्र शाह राजा मात्रै थिएनन्, कुनै समय उनी प्रधानमन्त्रीको हैसियतमा समेत थिए। उनले आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गरेका थिए। ज्ञानेन्द्र शाह नेतृत्वको मन्त्री परिषदमा को को मन्त्री थिए, कसले कुन मन्त्रालय सम्हालेका थिए, ज्ञानेन्द्र शाहले आफ्नै अध्यक्षतामा गठन गरेको मन्त्रीमण्डल कति समयसम्म टिकेको थियो, ज्ञानेन्द्र शाहले आफ्नै नेतृत्वमा सरकार गठन गर्दा अरू राजनीतिक दलहरू चाहिँ कता के हेरेर बसेका थिए, आफ्नो नेतृत्वमा मन्त्री परिषद गठन गरेर ज्ञानेन्द्र शाहले त्यतिबेला के के गरेका थिए?
राजावादी होइन, मैले अस्ति पनि भने म राजसंस्था पक्षधर भन्ने हो मेरो। र राजा चाहिँ राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भन्ने हो, शासन गर्ने होइन राजाले।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाई राजावादी साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईको मन पेट पक्कै पनि भतभती पोल्न सुरु भइसकेको हुनुपर्छ। मिल्ने भए यो भिडियोभित्रै छिरेर मेरो टाउको फुटाउँ जस्तो गर्दै हुनुहुन्छ। सिधा अर्थमा भन्नुपर्दा तपाई मसँग राम्रैसँग रिसाउन थालिसक्नुभयो, तर त्यसरी रिसाउनुभन्दा पहिले थोरै समय धैर्य गर्न आग्रह गरे। अनि गणतन्त्रवादी तपाईहरू चाहिँ राजावादीको धोती खुस्कियो भनेर तीन हात माथि उफ्रिएर खुसीले गदगद भइरहनु भएको हुनुपर्छ। मेरो विचारमा यो दुवै चरित्र गलत छ। अहिलेका गणतन्त्रवादी नेताहरूको चरित्र चाहिँ हामीले नदेखेका हौँ र गणतान्त्रिक व्यवस्थाको दुरुपयोग गरेर एकपछि अर्को काण्ड मचाउन माहिर तपाईँका नेताको चरित्र घाम जस्तै छर्लङ्ग छैन र? यो केटोले भन्न खोजेको चाहिँ के हो? न त राज संस्थाको पक्षमा बोल्छ, न त गणतन्त्रवादी नेताहरूको पक्षमा। त्यसो भए गर्ने चाहिँ के त? आउनुहोस् केही घटनाक्रमलाई निहालौँ। भिडियोको सुरुमा एउटा किताबको पन्ना पल्टाएर हेरौँ। लेखिएको छ, श्री 5 ज्ञानेन्द्रसँग मेरो सम्बन्ध सुरुदेखि नै राम्रो भएन। पछि श्री 5 होइबक्सँदा पनि मसँग राम्रो व्यवहार हुन सकेन। यसका मुख्य दुई कारण छन्। प्रथमतः 2038 सालमा सूर्यबहादुरजीको विरोधमा प्रधानमन्त्रीको उम्मेद्वार नहुनु र दोस्रोमा ओमेगा घडी कारखाना थियो। ओमेगा वाचले नेपालमा एक कारखाना खोल्न पाऊँ भनी प्रस्ताव पठायो। कुरा राम्रो थियो। अत विश्व बैंकको वार्षिक साधारण सभाको मिटिङबाट फर्कँदा जेनेभा गई ओमेगा फ्याक्ट्री हेर्ने र कुरा पनि गर्ने भन्ने श्री 5 महेन्द्रबाट निर्देशन बक्सियो। वासिङटनबाट फर्कँदा म, भेषबहादुरजी र डाक्टर पुष्करनाथ पन्त हामी तीनजनाले ओमेगा फ्याक्ट्री पनि हेऱ्यौँ र नेपालमा फ्याक्ट्री खोल्ने बारे कुरा पनि गर्यौँ। उनीहरूको एउटै मात्रै शर्त, हामी सरकार या प्राइभेट कसैसँग पनि साझेदारीमा काम गर्दैनौँ भन्ने थियो। यो शर्त मन्जुर हुन्छ भने एक वर्षभित्र फ्याक्ट्री चालु गर्छौँ भन्ने उनीहरूको भनाइ थियो। हामीहरूले ओमेगा जस्तो कम्पनी आउँछ भने किन नदिने भनी मन्जुरी दियौँ। तर काठमाडौँ आएपछि अधिराज कुमार ज्ञानेन्द्रलाई त्यसमा आधा सेयर अंश चाहियो, जुन कुरा मैले ठाडै इन्कार गरेँ। यसै कारण नेपालमा ओमेगा पनि आउन सकेन। ज्ञानेन्द्र सरकार पनि मसँग रिसाई बक्सियो। राजावादी आन्दोलनकै कमान्डर नवराज सुवेदीले लेखेको इतिहासको कालखण्ड नामक पुस्तकको अंश हो यो। यति पढ्दै गर्दा तपाईहरूले के बुझ्नुभयो? नेपालमा विदेशी लगानीकर्तालाई तर्साउने काम कसले गरेका रहेछन्? ओमेगा काण्ड मचाएर नेपालबाट विदेशी लगानीकर्ता तर्साउने, आतंक मचाउने काम कसले गरेका रहेछन्? यो आरोप न त गणतन्त्रवादी नेताहरूले लगाएका हुन् या न त अरू कसैले। राजाकै वरिपरि घुमफिर गरेका तपाईहरूकै राजावादी आन्दोलनका कमान्डरले लिखित रूपमै भनेको कुरा हो। ओमेगा घडी काण्डबारे यहाँभन्दा अरू धेरै नबोलौँ। 2058 सालको जेठ 19 गते अर्थात् सन् 2001 को जुन 1 तारिखका दिन दरबार हत्याकाण्ड भयो, जुन दिन राजा वीरेन्द्रको सपरिवारको हत्या भएको थियो। वीरेन्द्रको भाइ ज्ञानेन्द्रको परिवारका कसैलाई पनि केही भएन। त्यस लगतै राजगद्दी ज्ञानेन्द्र शाहले सम्हाले। 2058 साल जेठ 22 गतेदेखि 2065 साल जेठ 15 गतेसम्म उनी राजा भएका थिए। त्यो समयमा उनले दरबार हत्याकाण्डमाथिको अनुसन्धानलाई किन तदारुकता देखाएनन्? यो प्रश्न गर्दै गर्दा तपाई कतिपयले अनुसन्धान गर्ने राजाले होइन, प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्ने थियो भन्दै हुनुहुन्छ। ठिकै हो, त्यति बेलाको प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्ने थियो। तर तपाईलाई एउटा कुरा थाहा छ, राजा बनेर पनि नपुगेर ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्री समेत बन्ने रहर जागेको थियो। त्यही भएर उनी आफै राजा, आफै मन्त्री परिषद अध्यक्ष समेत भएका थिए। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरी संसद समेत भङ्ग गर्दै ज्ञानेन्द्र शाहले 2061 माघ 19 गते एक शाही घोषणा मार्फत सम्पूर्ण राज्य सत्ता आफ्नो हातमा लिएर आफ्नै अध्यक्षतामा नयाँ मन्त्री परिषद गठन गरेका थिए। उनले 2063 साल वैशाख 12 गतेसम्म एक वर्षभन्दा बढी समय मन्त्री परिषद अध्यक्ष बनेका थिए। सबै शासन सत्ता आफ्नो हातमा लिँदा समेत उनले दरबार हत्याकाण्डको खास हत्यारा पत्ता लगाउन किन सकेनन्? ज्ञानेन्द्र शाहको अध्यक्षतामा बनेको मन्त्री परिषदमा तुलसी गिरी भूमि सुधार, कीर्तिनिधि विष्ट भौतिक योजना, बद्रीप्रसाद मण्डल कृषि मन्त्री, रमेशनाथ पाण्डे परराष्ट्र, राधाकृष्ण मैनाली शिक्षा तथा खेलकुद, सालिम मिया अन्सारी वन मन्त्री, प्रकाश कोइराला विज्ञान तथा वातावरण, कृष्णलाल थकाली सामान्य प्रशासन, बुद्धिराज बज्राचार्य संस्कृति पर्यटन, दुर्गा श्रेष्ठ महिला बालबालिका, टङ्क ढकाल सूचना तथा सञ्चार, दानबहादुर शाही गृहमन्त्री लगायतका व्यक्तिहरू मन्त्री बनेका थिए। यो समयमा संसद समेत भङ्ग भएको थियो। राजनीतिक दलको कुनै नाम निशाना नै थिएन, अर्थात् निर्दलीय व्यवस्था लादिएको थियो। उनी राजा भएका थिए, राजाले राजाकै ओहदामा बसेर आफ्नो कर्म गरेको भए हुने थियो। तर के के नै गरौँला, नेपाललाई विश्वकै सबैभन्दा शक्तिशाली बनाउला भनेर संसद भङ्ग गरेर मन्त्री परिषद नै कब्जा गरेर ज्ञानेन्द्र शाहले आफ्नै नेतृत्वमा मन्त्री परिषद गठन गरेको होइन र? त्यतिबेला ज्ञानेन्द्र शाहले देशका लागि चाहिँ के उथलपुथल ल्याउन सके त? त्यतिबेला आफ्नै दाई वीरेन्द्र शाहको परिवार नै सखाप हुने गरी भएको हत्याकाण्डमा संलग्न हत्याराहरूलाई अनुसन्धानको दायरामा ल्याउन कसले छेकेको थियो? राजा आफै, मन्त्री परिषदको अध्यक्ष आफै, राजनीतिक दलहरूको कुनै अस्तित्व थिएन, संसद भङ्ग गरिएको थियो, आफ्नै आदेशमा सबै काम हुने थियो। राजावादीहरूले बताइदिनु पर्यो मलाई, त्यति बेला सबै शक्ति कब्जा गर्दा ज्ञानेन्द्र शाहले के के काम गरेर देखाए। यसो भन्दै गर्दा ज्ञानेन्द्र शाहले त्यति बेला गरेको एउटा महत्त्वपूर्ण कामको याद आयो मलाई। म तपाईँलाई एउटा तथ्याङ्क देखाउँछु। त्यो तथ्याङ्क हेरिसकेपछि तत्कालीन राजा एवं मन्त्री परिषदका अध्यक्ष ज्ञानेन्द्र शाहले त्यति बेला के के गर्न सफल भएका रहेछन् तपाईँ आफै स्पष्ट हुन सक्नुहुन्छ। मैले अरू शब्द खर्च गरिरहनु पर्दैन। यो आर्थिक वर्ष 2062-63 सालको बजेट वक्तव्य हो। सुरुमै लेखिएको छ, लोक सम्पत्तिको आधारमा शासन व्यवस्था सञ्चालन गर्ने शाहवंशीय परम्परा अनुसार श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट 2061 साल माघ 19 गते देश र जनताको हितका लागि एउटा ऐतिहासिक कदम चाली बक्सेको छ। संसद सबै भङ्ग गरेर निर्दलीय अवस्था सिर्जना गरेर राजा पनि आफै, मन्त्री परिषद अध्यक्ष पनि आफै बनेर चाली बक्सेको कदमबाट बनेका अर्थमन्त्रीले यतिको त बोली बक्सनै पर्ने थियो, नत्र भने ज्ञानेन्द्र शाहले क्षणभरमै किक आउट गरिदेलान् भन्ने डर। आर्थिक वर्ष 2062-63 मा व्यय अनुमानको यो विवरणलाई हेर्नुहोस्, जहाँ पहिलो प्राथमिकतामा श्री 5 महाराज धीराज राजपरिवार तथा राजदरबारको खर्चलाई पहिलो प्राथमिकतामा राखिएको छ। यो विवरण अनुसार आर्थिक वर्ष 2062-63 सालमा महाराज धीराज राजपरिवार तथा राजदरबारको लागि मात्रै 35 करोड 50 लाख 75 हजार रुपैयाँ खर्च हुने अनुमान गरिएको थियो। यो रकम कुन कुन शीर्षकमा खर्च गर्ने भन्ने केही पनि खुलाइएको देखिँदैन। महाराज धीराज राजपरिवार तथा राजपरिवारलाई पहिलो प्राथमिकतामा बजेट छुट्याएर अनि मात्रै देश र जनताको लागि बजेट वक्तव्य बनाएको देखिन्छ। वार्षिक बजेटको खर्च विवरणमा समेत पहिलो प्राथमिकतामा महाराज धीराज राजपरिवार र राजदरबारलाई राख्ने ज्ञानेन्द्र शाहले अब फेरि देश बनाइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने। पहिलो प्राथमिकता देश र जनता हुनुपर्ने थियो कि राजपरिवार र राजदरबार? राजा चाहियो भन्ने साथीहरूका लागि अर्को प्रमाण पनि पेश गर्छु। 2058 सालदेखि 2063 सालसम्मको समयमा ज्ञानेन्द्र शाहले पारस शाहलाई श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष बनाएका थिए। यो अवधिमा अस्ट्रियामा 2वटा र जापानमा 2वटा गरेर 4वटा गैंडा उपहारको नाममा विदेश पठाइएको देखिन्छ। त्यसअघि ज्ञानेन्द्र शाह अध्यक्ष हुँदा यसरी अमेरिकी डलर तोकेर गैंडा पठाएको यो प्रमाण भेटिए पनि पारस शाह रहेको समयको हर हिसाब भने अहिलेसम्म थाहा भएको छैन। गैंडा विदेश पठाए बापत प्राप्त करोडौं रुपैयाँ त्यतिबेला हिनामिना भएको देखिन्छ। पारस शाहले 4वटा गैंडा विदेश पठाउन अघि ज्ञानेन्द्र शाहले 18वटा गैंडा विभिन्न देशहरूमा पुर्याएको तथ्याङ्कहरूले देखाउँछ। त्यसरी गैंडा पठाए बापत प्राप्त रकम राज्य कोषमा जम्मा भयो कि भएन? यदि त्यसरी रकम जम्मा भएको हो भने हर हिसाब देखाउनु पर्छ कि पर्दैन? अनि यसरी खुलेआम मनमौजी रूपमा गैंडा विदेश पठाएर प्राप्त भएको अमेरिकी डलर आफ्नो गोजी भर्नतिर लाग्ने ज्ञानेन्द्र शाहलाई तपाईँ हामीले राजा मानिदिनु पर्ने। राजावादी साथीहरूलाई यति प्रमाणले मात्रै नपुग्न सक्छ। यो विवरण हेर्नुहोस् जुन चोरी भएको मूर्तिहरूको हो। विवरण हेर्ने हो भने ज्ञानेन्द्र शाह एक नामुद व्यापारीको भूमिकामा रहेको समयमा नेपालबाट सबैभन्दा बढी मूर्ति चोरी भएको थियो। त्यतिबेला नेपालबाट धमाधम मूर्ति चोरी भइरहँदा ज्ञानेन्द्र शाह राजा हुन्छन् भन्ने कसैले पनि सोचेका थिएनन्। त्यही व्यापारको सिलसिलामा ज्ञानेन्द्र शाह स्वदेश विदेश गर्दै गर्दा विशेषतः 2046 सालको पेरिफेरीमा अत्याधिक मूर्ति चोरी भएको थियो। जुन समय पञ्चायतकाल थियो, आम नागरिकले बोल्न समेत पाउने थिएनन्। त्यस्तो समयमा मूर्ति चोरीको श्रृङ्खला मचिएको थियो। ल ठिकै छ, ज्ञानेन्द्र शाह मूर्ति चोर थिएनन्, तर मूर्ति फिर्ता ल्याएको तथ्याङ्कलाई पनि हेर्ने हो भने ज्ञानेन्द्र शाह राजा भएको समयमा एउटा पनि मूर्ति नेपाल फिर्ता ल्याउने काम भएको छैन। केही मूर्तिहरू वीरेन्द्र राजा भएको समयमा फिर्ता आएको देखिन्छ भने पछि राजसंस्था ढलेपछि धमाधम चोरी गरेर विदेश पुर्याएका मूर्तिहरू नेपाल ल्याउने काम भएको छ। ज्ञानेन्द्र राजा भएको समयमा एउटा पनि मूर्ति नेपाल ल्याउने काम किन भएन प्रश्न गर्ने ठाउँ छैन र? यति भन्दा राजावादीहरूको चित्त दुख्छ भने दुखोस्, सत्य कुरा गर्दा कसैबाट गाली खानुपर्छ भने त्यो गाली खान पनि तयार छु। राजावादीहरूलाई यति प्रमाणले पुग्छ कि पुग्दैन?
मैले यो भिडियोमा जे जे प्रमाणहरू तपाईमाझ देखाउँदैछु, ज्ञानेन्द्र शाहको शासनकालमा भएको बदमासीका फेहरिस्त मात्रै बताउँदैछु। अरू राजाकालीन समयको त कुरै गरेको छैन। तपाईले उद्योगी तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीको आत्मकथा पढ्नु भएको छ? यदि छ भने त्यो किताबमा कुनै पनि उद्योग धन्दा सुरु गर्नु अगाडि राजपरिवारका सदस्यलाई 51% सेयर सदस्य दिनुपर्ने बाध्यात्मक व्यवस्था रहेको विषय उल्लेख छ। उनले विभिन्न उद्योगका लागि धीरेन्द्र शाहलाई सेयर दिएको कुरा आफ्नो किताबमा लेखेका छन्। अर्को पुस्तकको बारेमा पनि कुरा गरौँ। तपाईले भेषबहादुर थापाको राष्ट्र परराष्ट्र नामको किताब पढ्नु भएको छ? यदि छ भने त्यो किताबमा ज्ञानेन्द्र शाहले मचाएको पानी जहाज काण्डबारे उल्लेख गरिएको छ। जतिबेला पानी जहाज चलाउनका लागि गाम्बा इन्टरनेसनल कम्पनीको अध्यक्ष उनी ज्ञानेन्द्र शाह थिए। अध्यक्षमा ज्ञानेन्द्रको नाम भए पनि यसमा लगानी थियो युगान्डाबाट धपाइएका भारतीय मूलका व्यापारीको। त्यतिबेला लखेटिएका धनाढ्य व्यक्तिहरू आफ्नो सम्पत्ति कहाँ पुर्याउन सकिन्छ भनेर खोज्दै खोज्दै नेपाल आइपुगेका थिए। उनीहरू कालो धनलाई सेतो बनाउन चाहन्थे। त्यही सम्पत्ति कब्जा गर्ने सुरसार ज्ञानेन्द्र शाहले गरेका थिए। यति काण्डहरूबारे चर्चा गर्दै गर्दा अझै पनि तपाईलाई ज्ञानेन्द्र शाह राजा भएको हेर्न मन छ? एउटा दुईवटा होइन, यस्ता कैयौं काण्डै काण्ड बोकेर हिँडेका पात्र हुन् ज्ञानेन्द्र शाह। उनकै कारण यो देशबाट राजसंस्था मसानघाट पुगेको हो। ज्ञानेन्द्र शाहको बेहोरा ठिक भएको थियो भने अहिले पनि राजसंस्था रहिरहन सक्थ्यो। अब एउटा भिडियो क्लिप हेरौँ। एउटा अन्तर्वार्ताका क्रममा राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भनेका रहेछन्, हामीलाई शासन सत्ता चलाउने राजा चाहिएको होइन, मात्रै ज्ञानेन्द्र शाहलाई राजा मानेर पूजा गर्न पाऊँ, देउता मान्न पाऊँ भन्ने मात्रै हो। राजाले शासन गर्ने होइन, राष्ट्रपतिको ठाउँमा मात्रै राजा ल्याउन लागि हो।
राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भन्ने हो, शासन गर्ने होइन राजाले। अब कैयौँ राज संस्था मन पराउने साथीहरूलाई लाग्छ होला कि राजाले शासन गर्नुपर्छ भन्ने, यदि लाइनमा हुनुहुन्छ भने म चाहिँ राजाले शासन गर्नुपर्छ भन्ने पक्षमा होइन। शासन गर्ने मान्छे चाहिँ जनताले चुनेर आउने हो। राजा भनेको के हो भने यो देशको अस्तित्व हो।
राजा ल्याउने भनेर हिँडेकाहरूको कुरा सुन्नुभयो नि होइन? तपाईले ठान्दै हुनुहुन्छ कि यो अन्तर्वार्ता केही वर्ष पहिलेको हो, तर त्यसो हुँदै होइन। अस्ति भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा भव्य रूपमा स्वागत गरिसकेपछि उनले दिएको अन्तर्वार्ता हो। अब कुनै शासन सत्ता नै नचलाउने हो भने, कुनै कार्यकारी अधिकार नै नदिने हो भने यो देशमा राजा आउनु र नआउनुमा त्यस्तो के तात्विक फरक हुन सक्छ? अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा राजालाई ल्याएर राख्ने मात्रै हो भने त त्यसको केही अर्थ रहन्न। यसरी ज्ञानेन्द्र शाह राजा नै बनेको अवस्थामा पनि शासन गर्ने त प्रधानमन्त्री र मन्त्रीहरूले हो, राजनीतिक दलहरूले हो। देश र जनताका लागि त्यसले के त्यस्तो तात्विक फरक पार्न सक्छ? ज्ञानेन्द्र शाह राजा बन्दैमा सबै उथलपुथल भइहाल्छ? राजावादीहरूले नै भनिसके त्यसले केही उथलपुथल हुनेवाला छैन। हामीले यसो ज्ञानेन्द्र शाहलाई पूजा गर्न पाऊँ भन्ने मात्रै हो। अन्तमा उसो भए अबको विकल्प चाहिँ के त? तपाई धेरैले अहिले मलाई भन्दै हुनुहुन्छ म काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको झोले हुँ। तपाईले बोल्न पाउनुभयो। अभिव्यक्ति स्वतन्त्रता नेपालको संविधानले नै प्रत्याभूत गरिदिएको छ। तर खास कुरा के हो भने अहिले जे जति राजा आऊ देश बचाउको नारा लागिरहेको छ त्यो सबै भएको नै प्रमुख दलका शीर्ष नेताहरूकै कारण हो। राजसंस्था हटिसकेपछि उनीहरू झनै त्यसको दोब्बर राजा बन्न खोजेपछि कुरा बिग्रिएको हो। यति काण्ड, ओम्नी काण्ड, बालुवाटार काण्ड, अनेक थरीका घोटाला काण्ड, गिरिबन्धुदेखि एनसेल काण्डसम्म मचाउन पछि नपरेको कारणले हो। अबको आन्दोलन भनेको लोकतन्त्रको विकल्पमा उन्नत लोकतन्त्रका लागि हुनुपर्छ। ठिक छ, प्रचण्ड, ओली र देउबाहरूबाट देशलाई तार लगाउन नसक्ने देखिँदा तपाई हामीलाई अर्को पात्र छान्न पाउने अधिकार छ। तपाई हामीले नै यो देशको राज्य सत्ता सम्हाल्न सक्छौँ। पात्र गलत भएको अवस्थामा अर्को पात्र ल्याउने हो। जनताले लडेर ल्याएको लोकतन्त्रको विकल्पमा उन्नत लोकतन्त्र खोज्ने हो। बरु प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि आन्दोलन गरौँ, बरु उच्च तहका नेताहरू जोडिएका काण्डहरूमाथि छानबिन गर्नका लागि दबाब बढाउँ। काम कुरो एकातिर कुम्लो बोकेर कुन्नी कतातिर भने जस्तो भयो होइन र यो त? परिवारवाद, नातावादको विरोध गर्ने तपाई हामी अनि फेरि कहाँको एउटै परिवारबाट राजा छान्ने व्यवस्थाको वकालत गर्दैछौँ। अहिले नसोचे तपाई हामीलाई हाम्रो सन्ततिले सराप्नेछ, कहाँ रैती बन्न पाऊँ भनेर आन्दोलन गरेको होला है भनेर उनीहरूले गिजाउनेछन्। बाँकी त तपाई आफ्नै मर्जी। राजा नै चाहिने हो भने राजावादीको आन्दोलनमा जानुहोला, राजाको विरोधमा हुनुहुन्छ भने गणतन्त्रवादीहरूको आन्दोलनमा जानुहोला। स्वतन्त्रता तपाईहरूसँग नै छ। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। नमस्कार।